यो चाहिँ सप्तकोशी हो। सप्तकोशीको नि यो त्रिवेणी हो। यहाँ तपाईँको उयो त्यहाँ देख्न सक्नुहुन्छ तमर खोला, अनि बिचमा अरुण, त्यसै यताको दुधकोशी। हेर्छ कि पर बोट चढेर चाहिँ यसो एकछिन घुम्न आएको पर क्षेत्रबाट। यहाँ त्रिवेणी देख्नुहुन्छ, त्यो माथिको खोला तमर नदी हो, यता देखेको छैन। अरुण र दुधकोशी। जुन यहाँ तपाईँ यो बाँसघारी देख्नुहुन्छ त्यो भिरको बाटो पहिला हामी चाहिँ यो बाटो हिँड्ने गर्थ्यौँ, त्यो माथि भिरको बाटो। अहिले चाहिँ मान्छे नभएर त्यो बोटबाट हिँड्ने रहेछ, अनि त्यही भएर मान्छे छैन, सुनसान छ त्यो बाटो। कुनै बेला धेरै हिँड्यो त्यो बाटो नि, खुबै रमाइलो लाग्थ्यो। अहिले बोटले गर्दा धेरै सजिलो भएको छ, चाँडो नै पुऱ्याउने रहेछ। र यहाँ हाम्रो साथीहरू फोटो खिच्दै हुनुहुन्छ भिरमाथि चढेर। अहिले पानी धेरै सुकेको कारणले सप्तकोशी सानो देखेको छ। सातवटा कोशी मिलेको यो सप्तकोशी। पानी धेरै सुकेको छ। सानो बोट यहाँसम्म मात्र रहेछ, हाम्रो बोट यो पर छ, पर क्षेत्रबाट आएको। यही हो हाम्रो बोट चढेर आएको सानो बोट, करिब 14-15 जना अटिने रहेछ। यामाहा कम्पनीको रहेछ, नाम चाहिँ मकालु भनेर रहेछ। Makalu motor boat made in Nepal, Jai Laxmi fibre, त्यो नेपालको झन्डा। जस्तो रमाइलो छ।